त्राइमाम त्राइमाम हुन्छ। त्यो दिन कहाँ जानुहुन्छ? कसले बचाउन आउँछ? कुन चाहिँ नियमकारी निकायले तपाईँहरूलाई बचाइदिनुहुन्छ?
के हो?
यो कुराहरू सोच्न लायकका प्रश्नहरू छन्, हैन?
दूसरी पढ़ाओ।
बाँकी हैन, जसले जति दुःख दिँदा पनि म के विश्वास गर्छु भने 100 पल्ट लड्दा पनि सही ढङ्गले सत्यको साथमा हामी अगाडि बढ्यौँ भने कसैले रोक्न सक्दैन, कसैले हामीलाई जान्न सक्दैन।
आप अपना बता दो।
दीपेन्द्र अग्रवाल कति राम्रो नराम्रो त्यो तफसिलको कुरा छ, तर दीपेन्द्र अग्रवालले कसैको 2 रुपियाँ खानुपर्ने आवश्यकता आजसम्म न त भएको छ न हुनेछ। बरु जागिर खाउँला, बरु गएर मजदुरी गरौँला, पैसा भएन भने भिख मागौँला, तर कसैको पैसा लुटेर कहिले खाने होइन। तर केही ब्रोकरहरूले इमेज बिगारेर मेरो पैसा यदि खान खोज्छ भने त्यो छोड्नेवाला पनि छैन। चाहे त्यो लडाइँको लागि त्यो पैसाभन्दा दोब्बर खर्च पनि भयो भने केही छैन, किनभने नेपाल हो, यो नेपाल हो। यहाँ हरेक ठाउँमा राम्रो र नराम्रा मान्छे छन्, हरेक पोस्टमा छन्, होइन? सो हामी त्यसको लागि लडाइँ चाहिँ हामीले लड्नु नै पर्छ। यदि हामीले लडाइँ लड्ने होइन मिता,
हाँ, अब आदमी घर में बात भी अब खाना खाना खिला रहे।
हाँ तो ऊपर कर लो भाई, तो भाई डिस्कस करेगी क्या मेरे से? सही कुराको लागि लडाइँ लड्न कतिजना सक्षम छन्, कतिजना आउन सक्छन्, कतिजनाले आएर म जस्तो जब म सानो पढाइ गर्न आएको थिएँ यहाँ, तबदेखि आजसम्म लडाइँ लडि नै रहेको छु। पैसा कमाएपछि पनि लडाइँ लड्दै गइरहेको छु।
आप मुझे गाड़ी
कति लड्नु, थाकिरहेको छु, थाक्या छौँ पक्कै पनि, तर हार्या छुइनँ, लडाइँ लड्छु।
कभी।
र यो अवस्थामा कतिजना नेपाल बस्छन्, कति दिन बस्छन्, किन बस्छन्, के को लागि बस्छन् भन्ने प्रश्न पनि छ। हरेक ठाउँ भ्रष्टाचारको बोलबाला छ, पावर पैसाले सबै कुरा जेलिएको छ र मान्छेहरूले अप्सन खोजिरहेछन् हरेक ठाउँ, तर अप्सन पाएका छैनन्, छन्। कति लडाइँ लड्ने, कतिसम्म? बुढो हुन थालेको छु, अप्ठ्यारो हुन थालेको छ। त्यति हो, होइन? कहिले त मान्छेको जीवन राम्रो हुनुपर्छ भन्ने विश्वास राख्दै थिएँ, कहिले त होला 40 पछि रमाउँछु भन्ने गीत सुन्दा हो म पनि 40 पछि रमाउला भनेर सोच्थेँ। तर एउटा नयाँ युद्ध या नयाँ कति यो युद्ध, कति शङ्खनाद, कति कति, होइन? हामीहरू एउटा एक ठाउँमा हुन सक्दैनौँ, हामीहरू सहीको लागि लडाइँ लड्न सक्दैनौँ। केही खाते ब्रोकर छँदैछन्, केही खाते पत्रकार छन्, हेर्नु नै भएको छ, र केही लगानीकर्ताहरू पनि खाते छन्। के गर्ने, कहाँ जानुहुन्छ, कति जानुहुन्छ, कति? प्लिज एकचोटि यो आदित्य बा यो माथि तल नगरौँ न, एकछिन पर्खिन सकिन्छ नि,
ए हुन्छ हुन्छ दाइ, हस् हस्।
है? कति कति हरेक ठाउँमा राम्रा नराम्रा मान्छे हुन्छन्
आती है तो वहाँ उधर से आने
र यो नराम्रा मान्छेहरूसँग कति लड्नु बाबा,
20 मिनट लगेंगे।
र कहाँबाट यति यति के गर्ने? अब के पैसा कमाउन बित्तिकै सबै चोर फटा हुँदो रहेछ? के गर्ने, कहाँ जाने? अहिले हामीहरू यहाँ बसेका कति आधीजनालाई त आफ्नो सेयरको नै तनाव छ। अब म त थिइनँ नि थुप्रै दिन, पक्कै पनि हजुरहरूले थुप्रै राम्रा स्टकहरूमा थुप्रै पैसा कमाउनु भयो होला भन्ने विश्वास राखेको छु। के गर्ने? सुधार खोज्नु र सुधारको लागि लडाइँ लड्नु धेरै फरक हो साथीहरू। सुधार हुन्थ्यो भने हैन, म पनि विराटनगरबाट यहाँ आउनु पर्दैन थियो, यति लडाइँहरू लड्नु पर्दैन थियो हैन। लडाइँ लड्दै गइरहेछौँ, गर्दै कति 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 यो एउटा चोरलाई मार्यो भने अर्को चोर आउँछ, अर्कोलाई मार्यो भने अर्को आउँदो रहेछ। कति कति यार साथीहरू, के गर्ने, कतिको पछाडि जाने? नसकिने भयो। र फेरि मैले भने अप्ठ्यारो छ है त। जो मान्छेको 27 करोड रुपियाँ लुटिएको छ त्यसलाई भित्र थुनिएको छ, र जो साथीहरूले जसले लुटेर बसेका छन् तिनीहरू मोजमा छन्, किन त्यसको ब्याजले नै पुग्छ के सबै ठाउँ खुवाउन मिलाउन। यो मेरो यो व्यथाहरूको कुनै अन्त छैन हैन, मेरो यो लडाईँको कुनै अन्त छैन। हजुरहरू आफ्नो आफ्नो ठाउँबाट आफ्नो ढङ्गले समाजलाई र देशलाई ठिक गर्ने कोसिस गर्नुहोस्। कुनै न कुनै दिन केही न केही राम्रो हुन्छ, केही न केही पक्कै पनि। यो म फेरि भन्छु, आश मार्नु भएन, लडाइँ लड्दै जानुपर्छ र लडाइँ लड्दै जाँदा ठिक छ हामी शहीद हुन्छौँ, केही फरक परेन, तर कोही साथीहरूको त राम्रो हुन्छ, हामी जस्तो अरूले त दुःख पाउनु पर्दैन। त्यति विश्वासको साथमा लडाइँ लडिरहेको हुन्छौँ हामी त। त्यो बेलादेखि ओपन आउट क्राई सिस्टम थियो, जब ब्ल्याक बोर्डमा व्हाइट बोर्डमा लेखेर ट्रेडिङ गर्थ्यो, तबदेखि ट्रेडिङ गर्दै डिम्याट ल्याउनेदेखि लिएर ट्रेनिङदेखि लिएर 58 बुँदेको आन्दोलनदेखि लिएर होइन कतिवटा आमरण अनसनहरूको हिस्सा भएर त्यसलाई सबैलाई हेरेर कति आन्दोलन गरियो। आफ्नो लागि कहिले पनि आन्दोलन गरिएन, तर साथीहरूको लागि पक्कै पनि यो मार्केटलाई सुधार गर्यो भने सबै कुरा राम्रो हुन्छ भनेर धेरै लडाइँ लडिएको छ। तर अब मैले भने नि, एउटा 20 वर्षको ठिटो र एउटा 40 वर्षको मान्छेमा धेरै फरक हुँदो रहेछ। धेरै लाइबिलिटीहरू छन्, थुप्रै कम्पनीहरू हेर्नु परिरहेको हुन्छ, थुप्रै आफ्नो आफ्नो परिवारदेखि लिएर इष्टमित्रहरूलाई हेर्नु परिरहेको हुन्छ र आफू जति स्ट्रङ भए तापनि बारम्बार घोचेर तपाईँलाई तल झार्ने मान्छेहरूको कमी छैन हैन। सो यति मैले राखेँ। मैले फेरि भने नि, मेरो कुराहरू को कुनै अन्तै छैन है। अब साथीहरूको केही कुरा छ भने राखौँ है।
दाइ, अब सबैले विश्वासघात गरे, सबैले धोका दिए होइन। हामीले अब समय परिस्थिति होइन, मार्केटले मागेको, हामीलाई पनि चाहिएको आवश्यकता अनुसार एउटा 5 अर्बको ब्रोकर खोलिदिँदा हुँदैन दाइ? अब बिस्तारै गरेर अब सबैले त्यस्तो गर्छन् भने त अब न्युजहरू पनि मैले पनि पढिरहेको थिएँ होइन। अब हुन्छ नि त, भिरबाट लड्न आँटेको गाईलाई झन् ठेलेर लडाइदिने जस्तो सिचुएसन बनाइन्छ यिनीहरूले होइन। अब समय परिस्थिति को आफ्नो को हो कस्तो भन्ने कुरा त आफूलाई दुःख परेको बेला नै हुने हो नि त जसलाई पनि। अनि झन् अब यो बेलामा झन् अब आफूलाई गाह्रो बनाइदिने सिचुएसन बनाइदिइसकेपछि त।
गाह्रो केही पनि छैन के बाबु, कसले झार्यो आदित्य बाबु भाइलाई?
हजुर सर भनिस् न हजुरले, हामी सुन्दैछौँ। आदि कलेज झार्नुभयो उहाँलाई।
साह्रो के छ र, साह्रो के छ र, होइन? मैले फेरि भने ब्रोकरहरूमा थुप्रै राम्रा ब्रोकर छन् जो अहिले पनि काम गरिरहेछन् र राम्रै अगाडि बढिरहेछन्, होइन? तर थुप्रै नराम्रा ब्रोकर पनि त छन्, होइन? अब तिनीहरू कहाँ गएर हामीहरूले
ये बच्ची
नगरिदिँदा पनि फरक पर्छ, बोयकट गर्न पनि मिल्छ,
बिना वजह शहर में घूमना।
गर्नु होला, होइन? हामीले के गर्न मिल्छ भने हामीले उनीहरूलाई बोयकट गर्न मिल्छ, तर नियमकारी निकाय कता छ, कता छ?
ऐसी बात नहीं माँ जी।
त्यही त सर, हजुरले नबुझ्यो कि हामीले कहाँबाट बुझ्न सक्छ?
माइक खोलिदिइहाल्नुहुन्छ, झन् बोल्न दिएको।
नियमकारी निकायले यदि भारतमा सेबी छ, त्यहाँ सेबोन जस्तो यहाँ छ, त्यहाँ गरेको भए 2 मिनटमा उसको लाइसेन्स खारिज हुन्थ्यो, जेल जान्थ्यो र पेमेन्ट 3 मिनटभित्र हुन्थ्यो। लगानीकर्ताले कम्प्लेन गर्न बित्तिकै त्यहाँ कारवाही हुन्छ। देश यस्तै हो हजुर, देश यस्तै हो। सायद तपाईँ हामी ठिक नभएर देश खराब भएको हो कि, कहिलेकाहीँ आफूभित्र पनि हेर्नुपर्छ। र फेरि मैले भने हिम्मत हार्नुहुन्न, अगाडि बढ्नुपर्छ। अगाडि बढ्नको लागि केही टाइम लाग्ला, केही अप्ठ्यारो होला, पहिलाभन्दा धेरै राम्रो सिचुएसन छ र अब यहाँभन्दा पनि राम्रो हुनको लागि लडाइँ त लडाइराख्नुपर्छ, होइन?